परमेश्वरलाई धन्यवाद दिन्छौँ, उहाँले हामीलाई विभिन्न तरिकाले गर्नुहुन्छ। र त्यही कन्टेक्स्टमा आज मैले तपाईँहरूको बीचमा यो रोमीको पुस्तक, यसको शीर्षक चाहिँ मैले लेखेको छैन, तर दिएको चाहिँ खराब कुरा हुँदाखेरि खराब कुरालाई हामीले कसरी पराजित गर्ने, when bad things happen to us, how to overcome bad things. परमेश्वरले हामीलाई यो संसारमा जीवन दिनुभएको छ होइन। हामीहरू प्रभु परमेश्वर संसार सृष्टि गर्नुहुने परमेश्वरलाई चिन्ने जाति हौँ। तर परमेश्वरलाई चिनेको जाति कतिपटक चाहिँ क्रिस्चियन भनेको एकदमै धर्म, धेरै धर्म कर्म गर्ने जाति हो कि भन्ने जस्तो लाग्छ। वास्तवमा तपाईँको मनमा क्रिस्चियनहरू चाहिँ धेरै धर्म कर्म गर्ने भनेर सोच्नु भएको छ भने त्यो गलत हो। प्रभु येशू ख्रीष्टले यो संसारमा धर्म कर्मलाई के छ, खारेज गर्न आउनुभएको हो। उहाँले के भन्नु, धर्म कर्मले तिमीहरूलाई स्वर्ग पुर्याउँदैन। केले स्वर्ग पुर्याउँछ? विश्वासले। भनेको चाहिँ म मेरो आफ्नै कोसिसमा धर्म कर्ममा म आफै यो गरेर, यो खाएर, यो नखाएर, यहाँ तीर्थ गएर, यो दान दिएर म स्वर्ग जान्छु भनेर हामी कोसिस गरिराखेका छौँ भने हामी फेल हुन्छौँ भनेर उहाँले चाहिँ के छ, प्रभु येशू ख्रीष्ट आउनुभएको हो। र अब तिमीहरूले प्रभु मैले सकिनँ, अब म तपाईँमा विश्वास गर्छु भनेपछि हामी उद्धार जाने हो। त्यसकारण ईसाई जीवन चाहिँ धर्म कर्मको जीवन होइन भनेर एक नम्बरमा थाहा पाउनु पर्यो भनेदेखि, दोस्रो नम्बरमा थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि ईसाई जीवन चाहिँ व्यवहारिक जीवन हो। हामी हरेक हप्ता चर्चमा वचन प्रचार गर्छौँ, तपाईँहरू पनि सुन्नुहुन्छ होइन, कतिजनाले सुने जस्तो गर्नुहुन्छ होइन, म प्रचारकहरूले पनि कति प्रचार गर्छ, कति प्रचारकहरूले प्रचार गरे जस्तो पनि गर्छ होइन, खास नगरे हुनसक्छ। त्यो हामी हिन्दू धर्ममा हुँदाखेरि चाहिँ के थियो भनेदेखि सुन्यो भनेदेखि धर्म लाग्छ भनेर होइन, कतिपटक स्वस्थानीको व्रत कथा हामी सुन्न जान्थ्यौँ होइन, कतिजना गीता पाठहरू गर्दाखेरि सुन्थ्यौँ होइन। त्यो आवाज मुस्लिमहरूकोमा पनि के छ, त्यो प्रार्थना गर्दा त्यो आवाज तपाईँको कानभित्र पस्यो भने तपाईँलाई धर्म भयो, घन्टी टङ्ग एउटा बजाउनु पायो भनेदेखि धर्म भयो भन्ने छ भनेदेखि यो क्रिस्चियन विश्वासमा के फरक छ भनेदेखि त्यो गरेर के पनि फाइदा हुँदैन। यदि परमेश्वरको आशिष पाउने हो भने, यदि परमेश्वरको निगाह पाउने हो भनेदेखि हामीले साँचो परमेश्वरलाई चिनेपछि त्यो परमेश्वरलाई चिनेको कारण हाम्रो व्यवहारिक जीवन चाहिँ के हुनुपर्छ, परिवर्तन हुनुपर्छ। यदि साँचो परमेश्वरको हामी भक्त भन्छौँ तर हाम्रो व्यवहार चाहिँ परमेश्वरलाई नचिन्ने मान्छेको जस्तै अथवा परमेश्वर कोही कोही मान्छे त परमेश्वरलाई नचिने पनि राम्रो हुन्छ होइन, संसारको खराब मान्छेहरू जस्तै हाम्रो व्यवहार छ, हाम्रो बोली छ, हाम्रो सोच छ भनेदेखि हामीले वास्तवमा परमेश्वरलाई चिनेको भन्ने कुरा चाहिँ बेकार हो। त्यो भएकोले गर्दा यहाँ पावलले चाहिँ के छ भनेदेखि यो रोमीको पत्रमा 11 अध्यायसम्म विभिन्न थाहा पाउने कुरा भनिसकेपछि 12 अध्यायमा चाहिँ के भनेको छ भने, भाइ हो, अब मैले तिमीलाई थुप्रै कुरा भने, तर खासमा गर्नुपर्ने हुनुपर्ने कुरा के हो भनेदेखि यहाँ के भनेको छ भनेदेखि यहाँ हामीले 9 पददेखि 16 पदमा हेऱ्यौँ भनेदेखि चाहिँ के छ, एउटा हामी विश्वासीले गर्नुपर्ने जीवन के के हुन्छ, यसै बिच प्रेम निष्कपट होस् भनेर सुरुमा लेखाएको छ। भनेको मतलब हामी जीवनमा कतिको मन प्रेम के हो भनेर मनमा सोध्न सक्छ कतिजनाले होइन, है गर्लफ्रेन्ड बोयफ्रेन्ड लभ गर्नेलाई प्रेम भन्छ भन्ने मनमा आउला, तर मान्छेको जीवन प्रेममा आधारित छ। तर पावलले यसो हेर्दाखेरि मान्छेको प्रेम सबैभन्दा महत्त्वपूर्ण हो भन्ने कुरा प्राय प्राय मान्छेलाई थाहा छ, तर प्राय प्राय मान्छेहरूको प्रेम चाहिँ निष्कपट छैन रे, सिन्सियर छैन रे होइन। उनीहरूको प्रेम चाहिँ कस्तो छ, देखावटी छ, माया गरेको जस्तो गर्छ तर वास्तवमा गरेको हुँदैन होइन, एकदम ओहो केयर गरेको जस्तो गर्छ तर केयर गरेको हुँदैन। ला त्यो मान्छेले मलाई धोका दियो भन्ने हाम्रो मनमा आउँछ नि होइन। त्यो चाहिँ किन भन्दाखेरि हामी कपटी प्रेम गरिराखेका हुन्छौँ, देखावटी प्रेम गरिराखेका हुन्छौँ। हामी कस्तो छौँसँग मतलब हुँदैन, हामी कस्तो देखिन्छौँसँग मतलब भइरहेको हुन्छ होइन। हामी चाहिँ असल व्यक्ति हुन चाहँदैनौँ तर असल देखिन चाहन्छौँ। हामी राम्रो मानिस बन्न चाहँदैनौँ, राम्रो अरूले राम्रो भनेको होस् भन्ने चाहन्छौँ। अनि पावलले भनेको कुरा चाहिँ निष्कपट होस् भनेको चाहिँ के छ, त्यस्तो होइन, त्यो गलत हो, त्यो केही केही फाइदा छैन। संसारको सबै मान्छेले यो मान्छेको प्रेम कस्तो राम्रो, यो मान्छे कस्तो असल भनेर यदि हामी असल छैनौँ भने त्यो बेकार हो होइन। अनि प्रेमको समय घृणाको कुरा पनि छ।
प्रेम र घृणा भन्ने कुरा चाहिँ म त कसलाई पनि घृणा गर्दिनँ भनेर कसैले भन्न सक्छ कि? यदि कसैले भन्छ भने त्यो पनि एउटा झुट बोलिरहेको जस्तै हो। हामीले केही न कोही न कोही मान्छेले घृणा गरेको हुन्छ होइन। हाम्रो कतिजना मान्छेले त के भन्छ भने आफ्नै परिवारको सदस्यले घृणा गरे हुनसक्छ, आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनीलाई घृणा गरिरहेको हुनसक्छ होइन, आफ्नो छिमेकीलाई घृणा गरे हुनसक्छ। अब चिन्दै नचिनेको मान्छेले घृणा नगर्ला होइन। तर यो प्रेम र घृणाको हाम्रो सम्बन्ध चाहिँ एकदमै छ के। तर अनि परमेश्वरले हामीले के भन्नुभएको छ भनेदेखि तिमीले घृणा कसलाई गर्ने हो भन्दाखेरि घृणा कसलाई गर्ने हो? दुष्ट कुरालाई, खराब कुरालाई चाहिँ घृणा गर, मान्छेलाई घृणा गर्ने होइन। हामी प्रायः चाहिँ मान्छेलाई घृणा गरिरहेको हुन्छ, एउटा उसको एउटा कुरा मन परेन त्यसकारण मलाई उसलाई देखेँ कि मन पर्दैन भन्ने कुराहरू गरिराखेको हुन्छ। संसारमा कोही पनि मानिस पर्फेक्ट छैन होइन, तपाईँ पनि हुनुहुन्न, म पनि छैन। अब आफ्नो मन परेको मान्छेको चाहिँ सबैले राम्रो लाग्छ, जति नराम्रो भए पनि ठिकै छ नि त भन्छ। आफूलाई मन नपरेको मान्छेको सबै राम्रो भयो, एउटा नराम्रो त्यही एउटा हेर्नु मन लाग्छ होइन। त्यो भएकोले गर्दाखेरि बाइबलले सिकाउने चाहिँ के छ भनेदेखि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्न सक्ने गरेर बनाउनु भएको छ, घृणा गर्न सक्ने गरेर पनि बनाउनु भएको छ। तर हामीले गलत व्यक्तिलाई घृणा गर्यो भने त्यो चाहिँ गलत कुरा हो। त्यसकारण यहाँ के छ, खराब कुरालाई घृणा गर, एकदम दुष्ट कुरालाई घृणा गर, जुन कुरालाई परमेश्वरले पनि घृणा गर्नुहुन्छ। अनि अरू कुरा चाहिँ यहाँ के छ भनेदेखि भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, ब्रदरली लभ भनेर भन्छ होइन। अनि यो सबै भन्नुको कारण एकअर्कालाई आफूलाई भन्दा अरूलाई बढ्ता आदर गर भनेर पनि भनेको छ। यो सबै भनेको कारण चाहिँ किन भनेदेखि परमेश्वरले हामीलाई एउटा कुरा सिकाउन लाग्नुभएको छ, किन प्रेम, किन खराब कुरालाई घृणा गर्ने, किन भातृप्रेम गर्ने, किन आदर गर्ने भन्दाखेरि त्यो सबैको पछाडि एउटा कुरा चाहिँ के छ भनेदेखि रिलेसनसिप म्याटर्स, अङ्ग्रेजीमा भन्दाखेरि सम्बन्ध, हाम्रो सम्बन्ध चाहिँ के छ, महत्त्वपूर्ण छ होइन। हाम्रो धेरैजना मान्छेसँग के छैन सम्बन्ध, हामी गाँसिएका छैनौँ। हामीले हजारौँ मान्छेसँग चिनेको पनि छैन। हामीले चिनेको मान्छे भने एकदम सीमित छ। यो हामी नेपाल ब्याप्टिस्ट चर्चमा भएको, भुटान ब्याप्टिस्ट चर्चमा भएको मान्छे हामी सबै गन्ने हो भने 20, 30, 40 जना छ। तर जोसँग जसलाई हामीले चिनेको छ त्यहीलाई झन् प्रेममा, भातृप्रेममा एक भएर जानुको सट्टा उहीसँग हामी झगडा गरेर बसिरहेको हुन्छौँ कि होइन। हाम्रो घरमा भनौँ कहिले श्रीमान श्रीमती पनि झगडा हुन्छ होइन, म पनि गर्दिनँ भन्छु, कहिले हुने रहेछ। कहिले दाजुभाइको झगडा हुन्छ होइन। मेरो दुईजना छोरा छ, उनीहरू पनि झगडा गर्छ, एकजना 14 वर्ष, एकजना 6 वर्ष, ए 8 वर्ष, 6 वर्षको फरक छ। उनीहरू त नगरोस् भन्ने जस्तो लाग्छ। 8 वर्षको पनि दाजुसँग के कम भन्ने झगडा गर्नु खोज्छ। अनि हामी चाहिँ झगडा गर्ने च्याम्पियनहरू हौँ। तर परमेश्वरको वचनले भनेको चाहिँ के छ भनेदेखि ठिकै छ, तर मुख्य कुरा चाहिँ भातृप्रेम, एकअर्कामा प्रेम, त्यसले चाहिँ जित्नुपर्छ। यो जब यो एकअर्कालाई आदर गर्छौँ, भातृप्रेम गर्छौँ भनेदेखि त्यसले चाहिँ हामीहरूको सम्बन्धलाई बलियो पार्छ। इसाई जीवन भनेको हामी एकअर्कासँगको सम्बन्ध र परमेश्वरसँगको सम्बन्ध हो। पहिला हामी परमेश्वरसँगको सम्बन्धमा ठिक हुन्छौँ, जब त्यसपछि हाम्रो पाप क्षमा हुन्छ। प्रभु येशू ख्रीष्टमा विश्वास गरेपछि उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र परमेश्वरसँगको सम्बन्ध हाम्रो ठिक हुन्छ। अब जसको सम्बन्ध परमेश्वरसँग ठिक छ उसको सम्बन्ध आफ्नो छिमेकीसँग ठिक हुनैपर्छ। परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक छ भन्ने कुराको प्रमाण चाहिँ के हो? हामी हाम्रो दाजुभाइसँग चाहिँ ठिक सम्बन्धमा रहन सक्छौँ, त्यो चाहिँ प्रमाण हो। एसएलसी पास भनेपछि सर्टिफिकेट चाहिँ छैन, एसएलसी चाहिँ पास भने जस्तो भन्यो भनेदेखि खास भ्यालु हुँदैन नि होइन। सर्टिफिकेट देखाऊ भन्छ जसले पनि। त्यो भनेको चाहिँ के छ भनेदेखि परमेश्वरकोसँग तिम्रो सम्बन्ध ठिक छ भनेदेखि तिम्रो आफ्नो छरछिमेकीसँग तिम्रो सम्बन्ध छ भने देखाऊ। सबैसँग झगडा गरेर हिँड्ने म एकदम धर्मी भनेर त हुँदैन नि होइन। प्रमाणपत्र खारेज भएको जस्तै हो त्यो चाहिँ। त्यसकारण यो 6 पद 9 पददेखि 16 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के छ भनेदेखि सम्बन्धको लागि उहाँले चाहिँ हामी एकअर्काको सम्बन्ध कसरी ठिक पार्ने त? किनभनेदेखि यदि हाम्रो सम्बन्धमा ब्रदरली लभ छैन भने होइन, सबै किसिमको दुष्टता हामी दाजुभाइ भित्रमै आउँछ। यदि दाजुभाइ दिदीबहिनीमा भातृप्रेम छैन भने, हामी एक अर्कालाई प्रेममा स्वीकार गर्न सकेको छैन भने तपाईँको शत्रु चाहिँ टाढाको एक दुष्ट मान्छे हुँदैन, तपाईँको आफ्नै दाजु, तपाईँको आफ्नै भाइ, तपाईँको आफ्नै छिमेकी चाहिँ तपाईँको सबभन्दा ठुलो शत्रु हुन्छ होइन। अनि त्यो भएकोले गर्दाखेरि अनि अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि आउने यो कसरी हाम्रो सम्बन्ध बिग्रिन्छ भन्दाखेरि जसै गरी चर्चमा पनि कहिलेकाहीँ सम्बन्ध बिग्रिन्छ क्या। चर्चमा सम्बन्ध कसरी बिग्रिन्छ भनेदेखि जस्तै अब म पास्टर भएकोले पास्टरकै कुरा गर्नु पर्यो होइन, अगुवाहरू, हामी पास्टर अगुवाहरूले चाहिँ हाम्रो सेवा गर्ने कुरालाई पोजिसन र राइट्स, मेरो चाहिँ यो पद ठुलो हो, मेरो पदलाई सबैले आदर गर्नुपर्छ र यो मेरो अधिकार हो भनेर जब हामीले पद र अधिकारलाई जोड दिन्छौँ भनेदेखि त्यसले चाहिँ सधैँ के गर्छ, फुट ल्याइरहेको हुन्छ। हामी यदि पास्टर अगुवा छौँ, कुनैको एउटा यो पास्टर अगुवा मात्र होइन, जवान सङ्गतिको आउँछ, क्वायरमा आउँछ, हरेक ठाउँमा आउँछ क्या त्यो कुरा चाहिँ, परिवारमा आउँछ। जब हामीलाई परमेश्वरले कुनै चिजको अगुवा बनाउनु भएको छ भने it's not about position and right, मेरो यो पद र अधिकारको कुरा होइन, मेरो यो भएकोले मेरो अधिकार छ भनेर हामीले कहिले पनि अधिकार जमाउनु पाउँदैन। तर के हो त पद? पास्टर हुनु, एल्डर हुनु, डिकन हुनु, जवान सङ्गतिको अगुवा हुनु, दिदीबहिनीको अगुवा हुनु के हो भनेदेखि it's a privilege, यो मौका हो, एन्ड it's a responsibility. यो चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको एउटा मौका हो र त्यो मौकासँगै सँगै एउटा दायित्व आउँछ, हामीले गर्नुपर्ने केही कुराहरू आउँछ। जब हामीले यो परमेश्वरले हामीलाई दिनुभएको पदलाई, यो दिनुभएको सेवकाईलाई पद र अधिकारसँग सोध्छौँ भनेदेखि त्यहाँ सधैँ त्यसले चाहिँ के गर्छ, फुट ल्याउँछ। तर हामीलाई परमेश्वरले जब दिनुभएको छ नि, यो मेरो अधिकारको कुरा होइन, यो मेरो पदको कुरा होइन, मेरो चाहिँ यो चाहिँ के हो, परमेश्वरले दिनुभएको मौका, उहाँले दिनु भएन भनेदेखि त मरू के पनि हुँदैन। त्यसकारण प्रभु धन्यवाद, तपाईँले मलाई अझैसम्म यहाँ राख्नुभएको छ, अझैसम्म यो मौका दिनुभएको छ, तपाईँले दिनुभएको कुरा म ठिकसँग गर्न सकौँ, मलाई बुद्धि दिनुहोस्, नत्र म को हुँ र मैले यसरी तपाईँको यो काम गर्न सक्ने व्यक्ति भनेर त्यो एटिच्युड हामीमा छ भनेदेखि परमेश्वरले हामीले के गर्नुहुन्छ, सधैँ आशिष दिनुहुन्छ। तर हामीले चाहिँ होइन, यो मेरो पद, म पो हो, यहाँको लिडर को हो, सोध्नु पर्दैन लिडरलाई भनेर हामीले यो हक जमाउनुतिर गयो भनेदेखि त मात्र लिडर हो भन्ने मान्छे पनि के हुन्छ, आउँछ। त्यो भएकोले गर्दाखेरि एउटा यो रिलेसनसिप, सम्बन्ध कसरी बिग्रिन्छ भन्दाखेरि जसले हक जमाउनु खोज्छ, जसले चाहिँ आफ्नो पदलाई माथि राख्नु खोज्छ, त्यो मान्छेको सधैँ के हुन्छ, त्यो पद नै जान पनि सक्ने हुन्छ। त्यसकारण त्यस्तै छ भनेदेखि अर्को एउटा कुरा, यदि अर्को एउटा कारण जसरी हाम्रो सम्बन्ध बिग्रिने भनेदेखि परमेश्वरले चाहिँ के भन्नुहुन्छ, नम्र हो भनेर भन्नुभएको छ नि। हामीले चाहिँ सधैँ अरूलाई एप्रिसिएट गर्नुपर्छ, आफूलाई चाहिँ अलिकति तल राख्नुपर्छ कुरा गर्दाखेरि। तपाईँले म सानो छु भन्दैमा तपाईँ कहिले पनि सानो हुँदैन। वास्तवमा ठुलो मान्छेले मात्रै म सानो छु भन्न सक्छ, सानो मान्छेले म सानो छु भन्नै सक्दैन, होइन? त्यो भएकोले गर्दाखेरि हाम्रो एकअर्कासँगको रिलेसनसिपमा चाहिँ के छ भनेदेखि जब प्रशंसा गर्ने टाइम आउँछ भनेदेखि कहिले पनि आफ्नो प्रशंसा नगर्नुहोस्, अरूको प्रशंसा गर्नुहोस्। जब तपाईँले कमजोरीको कुरा गर्नुपर्ने छ, ओहो यो मिलेन, यो त्यो मिलेन भन्ने सधैँ आफ्नो आफ्नो कमजोरी भन्नुहोस्। अर्काको कमजोरी भन्यो भनेदेखि त्यसले पनि के ल्याउँछ, फुट ल्याउँछ। त्यस कारणले एक अर्कालाई आदर गर्ने, एक अर्कालाई नम्र हुने भन्ने कुरा चाहिँ यहाँ पावलले दिनुभएको कुरा, यो सिकाएको कुरा चाहिँ के छ भने हाम्रो सम्बन्धहरू एकदमै एकदमै महत्त्वपूर्ण छ। यदि हामीले ए म त यो मिस्टेक मेरै हो, यो गल्ती मेरै हो, ओहो मैले गर्नु नपर्ने, म त थाहा नभएको मान्छे भनेर हामी त्यसरी लिएर गइराखेका छौँ भनेदेखि अर्को मान्छेले सुन्दाखेरि होइन तपाईँले थाहा होइन म पनि त्यस्तै हो भनेर जवाफ दिन्छ कि। अनि त्यो भयो भने हाम्रो सम्बन्ध ठिक भयो भनेदेखि जस्तो सुकै ठाउँ पनि आनन्द आउँछ, जस्तो सुकै गरिबको घरमा पनि एउटा आनन्दकोले बास गरिराखेको हुन्छ। तर जहाँ कलह छ होइन, मासु भात नै खाए पनि मिठो हुँदैन, होइन, एकदमै गाह्रो हुन्छ, बरु म खान्दिनँ 3 दिन भन्छ जस्तो हुन्छ। कहिलेकाहीँ झगडा गर्दा मलाई पनि खानु मन लाग्दैन, होइन। त्यो भएकोले गर्दाखेरि यहाँ विशेष किनभनेदेखि एउटा परिवारमा तपाईँले विचार गर्नुहोस्, आमा बुवा छोराछोरी आफ्नै छोराछोरी हुन्छ, उसलाई सबै कुरा आमा बुवाले किनिदिएको हुन्छ, सबै कुरा खुवाइराखेको हुन्छ। त्यहाँ त एउटा छोराछोरीलाई ठिकसँग तह लगाएर राख्नु कस्तो गाह्रो हुन्छ भनेदेखि चर्चमा अर्काको छोराछोरीहरूलाई कसरी खुवाउँदै नखुवाएकोहरूलाई ठिक पारेर राख्नु, ठिक सम्बन्ध राख्नु धेरै ठुलो चुनौती हो। त्यस कारणले गर्दाखेरि जहाँ धेरै समूह हुन्छ त्यहाँ धेरै च्यालेन्ज हुन्छ। त्यहाँ हामीले एकदमै राम्रोसँग होसियारीपूर्वक होइन, अरूलाई आदर गरेर, आफूलाई होच्याएर, अरूलाई आफू नम्र भएर त्यसरी गऱ्यौँ भनेदेखि जति ठुलो भिड भए पनि हामी चाहिँ के गर्न सक्छौँ, हाम्रो सम्बन्धलाई बलियो बनाउँदै बलियो बनाउँदै लान सक्छौँ। तर यहाँ चाहिँ सबभन्दा ठुलो मान्छे चाहिँ को हो, कसले भनेको चाहिँ सुन्नुपर्ने हो भनेर हामीले हक र अधिकारको जहाँ कुरा हुन्छ त्यहाँ सधैँ विभाजन हुन्छ। सिनियर चाहिँ को हुने, ल यहाँ सबभन्दा ठुलो चाहिँ को हो भने ल चेलाहरू प्रभु येशूलाई विश्वास गरेर सधैँ उनीहरूको गफ गर्ने टपिक त्यो हुन्थ्यो कि प्रभु उसले आमालाई पनि सोध्नु पठाएको थियो नि त चेलाहरूले होइन, प्रभु ल भनिदिनुहोस् त उहाँले अरूलाई बनाउला। अनि याकुब र युहुन्नाको आमा गएर तपाईँ राज्यमा आउँदाखेरि दायाँ र बायाँको सिट चाहिँ म रिजर्भ गर्न चाहन्छु प्रभु भनेर सिट रिजर्भ गर्न गएको थियो नि होइन। प्रभुले मान्नुभयो, मान्नु भएन नि। हेर को बस्ने भन्ने कुरा त्यो अगाडि हुनेहरू पछाडि हुनेछ, पछाडि हुनेहरू अगाडि हुनेछ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट थाहा पाउन सक्छौँ। अब यहाँ जब त्यो गर्छौँ भनेदेखि हाम्रो के हुन्छ, दुष्ट काममाथि विजय हुन्छ। विशेष गरेर how can I live in peace with everyone, 17 र 18 पदमा हामीले हेऱ्यौँ भनेदेखि के छ भनेदेखि कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छन् तिनमा ध्यान देऊ, हुन सक्छ भने सकिएसम्म सबैसँग शान्तिमा बस। प्रभुले चाहिँ सबैजनासँग शान्तिमा बस्नै पर्छ भनेर चाहिँ भन्नुभएको छैन। प्रभुले के भन्नुभएको छ होइन, हुन सक्छ भनेदेखि, if that is possible. अब कोही कोही मान्छेसँग चाहिँ बस्नै सक्दैन कि फेरि एक दुई त्यो पनि हुने रहेछ होइन। संसारमा एक दुईजना यस्तो मान्छे पनि हुने रहेछ जोसँग शान्तिमा बस्न चाहिँ प्रभु पनि नसक्ने होइन। अन्त नर्क बनाउनु भएको कारण के हो नि, सधैँको लागि तिमीहरू ल जाऊ होइन। अब मैले सबै गरेँ, तिमीहरूको पाप क्षमा गर्नु खोजेँ, तिमीहरूलाई मिलाप गर्नु खोजेँ, म क्रुसमा मरेँ, गाडेँ, बौरी उठेर आएँ, देखाएँ, तर पनि तिमीहरूले विश्वास गरेनौ, तैपनि तिमीहरू चाहिँदैन भने I am sorry, तिमीहरू मबाट छुटिएर बस्नुपर्छ, नर्क छ त्यहाँ जाऊ। जहाँ परमेश्वरको उपस्थिति छैन त्यो ठाउँ चाहिँ के हो, नर्क हो। मर्नु पर्दैन नर्क जानु लागि। ला म मऱ्यो भने नर्क जान्छ कि भनेर डराइराखेको होला। यदि तपाईँको घरमा, तपाईँको परिवारमा प्रभुको उपस्थिति छैन, परमेश्वरको उपस्थिति छैन, त्यो पनि नर्क हो होइन। तपाईँको समुदायमा परमेश्वरको उपस्थिति छैन, त्यो ठाउँ पनि के हो, नर्क हो। जब तपाईँ नर्कमा बस्नुहुन्छ भने एकदमै अशान्ति हुन्छ, एकदमै छटपटी हुन्छ होइन, केही गर्न मन लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि यहाँ के भनेको छ भनेदेखि प्रभुले हुन सक्छ भनेदेखि यो चाहिँ अब हामी विश्वासीहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामी समूहमा भए पनि हाम्रो सबैजनाको एउटा व्यक्तिगत सम्बन्ध पनि परमेश्वरसँग छ होइन। हाम्रो एउटा सामूहिक सम्बन्ध मात्र होइन, परमेश्वरसँग हाम्रो व्यक्तिगत सम्बन्ध पनि के छ, छुट्टै छ। त्यो भएकोले गर्दाखेरि उहाँले के भन्नुभएको छ भने कहिलेकाहीँ यस्तो मान्छे पनि हुनसक्छ जो चाहिँ एकदमै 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 असम्भवको मान्छे हो, अनि त्यो छ भनेदेखि तिमीले गर्न सक्ने सबभन्दा राम्रो चाहिँ के हो त्यो गर। Do what is possible. हुन सक्छ भने, हुनै सक्दैन भनेदेखि प्रभु मैले गर्न सक्ने सबै गरेँ, मेरो हातमा चाहिँ के पनि छैन, सबै अर्को मान्छेको हातमा छ भनेदेखि चाहिँ के गर्नु पर्दैन, केही गर्नु पर्दैन। किन भनेदेखि एक दिन हामीले हिसाब दिनुपर्छ। तर यदि तपाईँले आफ्नो तरिकाबाट सबै गरेको छ र तैपनि भएको छैन भनेदेखि परमेश्वरमा मान्छेको नजरमा अशान्तिमा भए पनि परमेश्वरको नजरमा तपाईँ के भयो, शान्ति भयो। अनि अर्को कुरा चाहिँ यहाँ के भनेको छ भनेदेखि यो 8, 9, 19 पदमा, प्रिय होस् आफैले कहिल्यै बदला नल्याऊ तर परमेश्वरको क्रोधमा छोडिदेऊ। यहाँ बदलाको कुरा गरेको छ। अनि मैले चाहिँ यसमा अलिकति अध्ययन गरेको थिएँ कि यो बदला लिने भन्ने विषयमा। बाइबलले बदला कहिले पनि नलियो भनेको छ, तर it is a human nature to take revenge. हरेक मान्छेले बदला लिन्छ, बदला लिन चाहन्छ हैन। हामी मान्छे भएर जन्मेपछि एउटा चाहिँ म बदला लिन्छु भन्ने भित्र मनमा चाहिँ हुने रहेछ क्या। एक थप्पड ट्याक्कै हिर्कायो भने म त्यसलाई चाहिँ अर्को एक थप्पड हिर्काउँछु हिर्काउँछु, नभए हाम्रो मनमा शान्ति नै नहुने रहेछ। उसले मलाई त्यो गर्यो, उसलाई मैले पाठ नसिकाएसम्म मेरो मनमा शान्ति हुँदैन हैन। राति सपना पनि त्यही देख्ने, दिउँसो पनि त्यही देख्ने, बदला लिन्छु म भन्ने कुरा हामीहरूको मनमा आइराखेको छ। यदि तपाईँको मनमा बदला लिन आएको छ भनेदेखि त्यो कुनै नयाँ कुरा होइन, कुनै नौलो कुरा होइन, त्यो चाहिँ एउटा के हो, नेचुरल कुरा हो।
तर परमेश्वरले हामीलाई नेचुरलबाट सुपर नेचुरल बनाउन खोज्नु भएको छ। यो क्षेत्रमा चाहिँ परमेश्वरले चाहिँ के गर्नु खोज्नु भएको छ भनेदेखि हाम्रो पुरानो स्वभावलाई परिवर्तन गरेर नयाँ स्वभाव, विश्वासी हुनु भनेको चाहिँ के छ? हेर, कोही पहिलो कोरिन्थी ए दोस्रो कोरिन्थी 5:17 होला, यदि कोही ख्रीष्टमा छ भने त्यो चाहिँ के हो? नयाँ सृष्टि हो। तपाईँ एउटा नयाँ व्यक्ति हुने भनेको चाहिँ कसरी भन्दाखेरि तपाईँलाई के थाहा हुन्छ भनेदेखि मैले बदला लिनु पर्दैन भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुन्छ। जब बदला लिने भन्ने कुरा हामी सोध्छौँ भनेदेखि चाहिँ के हुन्छ भनेदेखि हाम्रो त्यो भावनाले हामीलाई कन्ट्रोल गरेको हुन्छ। तपाईँको मनमा बदला नलिएसम्म त्यो त्यसैले तपाईँले कन्ट्रोल गरिराखेको हुन्छ। तर जब तपाईँले परमेश्वरमा विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँलाई त्यो कुराले कन्ट्रोल गर्ने होइन, परमेश्वरको पवित्र आत्माको शक्तिले तपाईँलाई कन्ट्रोल गर्नुहुन्छ र तपाईँले के भन्नुहुन्छ? म क्षमा गर्न सक्छु भन्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूको सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ क्षमा गर्ने शक्ति हो। संसारको कुनै पनि मानिसले सजिलै क्षमा गर्न सक्दैन। एक सुका एक मोरको कुरा, 1 लाख 2 लाखको कुरा मात्र होइन, यो चाहिँ क्षमा गर्न धेरै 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 नै गाह्रो छ। यदि तपाईँ र म मानिस मात्र हुने हो भनेदेखि हामीले कहिले पनि क्षमा गर्न सक्दैन। त्यसकारण पुरानो करारमा के लेखेको छ? दाँतको बदला दाँत, आँखाको बदला आँखा, बङ्गराको बदला बङ्गरा, दाहिने हातको बदला दाहिने हात, होइन, कपाल तान्नेको बदला कपाल तान्ने, गाली गर्नेको बदला गाली गर्ने। त्यो एउटा नियम हो परमेश्वरले राखिदिनु भयो। यदि परमेश्वरले दाँतको बदला दाँत, आँखाको बदला आँखा नराख्ने हो भने मान्छेले चाहिँ के कहिलेकाहीँ चाहिँ के छ भनेदेखि यो बदलाको नियममा चाहिँ किन परमेश्वरले त्यो गरेको, आँखाको बदला आँखा राख्नु त हुँदै हुँदैन, कहाँ हुन्छ भन्ने चाहिँ हाम्रो मनमा आउँछ होइन। यदि परमेश्वरले आँखाको बदला आँखा भन्ने नियम नराखेको भएदेखि उसले मेरो एउटा आँखा फुटाए म उसको दुइटै फुटाइदिन्छु भन्छ कि, उसको परिवारको पनि फुटाइदिन्छु, ल यस्तो गर्ने हो भनेर। हामीले एउटा आँखाको बदला कहिले पनि एउटा आँखा बदला लिँदैनौँ। बदला लिँदाखेरि 10 गुणा लिन खोज्छौँ हामीले। अनि परमेश्वरले के भन्नुभएको छ भने तिमीहरू एकदमै बदला लिन च्याम्पियन छ, तिमीहरूलाई एकदमै बदला लिन मन लाग्छ, एकदमै रिस उठ्छ, त्यसकारण ल अब के गर, तिमीहरूले चाहिँ एउटा आँखा बिग्रिया चाहिँ एउटा आँखासम्म बदला लियो भने पुरानो करारमा चाहिँ त्यसरी राख्नुभएको छ भनेदेखि नयाँमा प्रभु येशू ख्रीष्ट आइसक्नु भएपछि, नयाँमा पवित्र आत्माको शक्ति आइसकेपछि चाहिँ उहाँले के भन्नुभएको छ? तिमीहरू नयाँ हुने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने भनेको चाहिँ लामो प्रार्थना गर्ने भन्ने कुरा होइन। तिमीहरू प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने भनेको चाहिँ मैले बाइबल कति पेज पढेँ भन्ने कुरा पनि होइन। तिमीहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गरे भनेको तिमी कतिचोटि म चर्चमा गएँ भन्ने कुरा पनि होइन। प्रभु येशू ख्रीष्टमा विश्वास गरे भनेको चाहिँ तिमीले कतिजनालाई क्षमा दिन सक्छौ भन्ने कुरा चाहिँ हो। तपाईँ र मैले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर साधारणभन्दा साधारण कुरामा क्षमा गर्न सक्दैनौँ भनेदेखि हामीले परमेश्वरबाट क्षमा पाएका छैनौँ। किन भनेदेखि प्रभु येशू ख्रीष्टमा विश्वास गर्दाखेरि प्रभु येशूले के गर्नुहुन्छ? प्रतिज्ञा के हो? म तिम्रो सबै पापहरू क्षमा गरिदिनेछु, तिमीहरूको पाप सिन्दुरे रङको गाढा रातो भए पनि त्यो हिउँ जस्तै सफा गरिदिनेछु भनेर उहाँले भन्नुभएको छ नि त। हाम्रा सबै पापहरू प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? क्षमा गरिदिन्छु भनेर भन्नुभएको छ। अनि हाम्रो चाहिँ सबै पाप जन्मेदेखि मर्दाखेरिसम्मको सबै क्षमा गर्ने, अनि हामीले चाहिँ सानोभन्दा एउटा दुईटा कुरा पनि हिसाब लिएर उसलाई बदला नलिसम्म सुत्नै सक्दिनँ भन्नु हो भने के छ? प्रभुले हाम्रो हिसाबमा तिमीले क्षमा नगरेको कारणले गर्दाखेरि तिम्रो हिसाबमा आयो तिम्रो पाप। उहाँले हामीलाई सिकाइराख्नु भएको छ नि प्रभुको प्रार्थनामा, होइन, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। जसरी भन्ने शब्द त्यहाँ छ। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि प्रभु येशूले हामीलाई क्षमा गर्नु भएको कारण चाहिँ किन भनेदेखि ताकि हामीले पनि क्षमा गर्न सकेको होस्। अनि क्षमा गर्न सजिलो छैन, तर जब परमेश्वरको पवित्र आत्माको शक्ति तपाईमा आउँछ, जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ भनेदेखि तपाईँले क्षमा गर्न सक्नुहुन्छ। किन भनेदेखि तपाईँले त्यो जीवित परमेश्वरको अनुभव गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टलाई जब क्रुसमा टाँग्नु भएको थियो होइन, सबै मान्छेले एकदमै छिछि दूर दूर गरिराखेको थियो, यो हो यस्तो हो भनेर। एक हप्ता अगाडिसम्म होसन्ना भन्ने मान्छेहरूले पनि सबैले यो त एकदमै धोकेबाज रहेछ भनेर गरिरहेको थियो।
हामी प्रभु येशू ख्रीष्टको ठाउँमा भएको प्रभु यसलाई एकपल्ट सेना पठाएर यिनीहरूलाई खतम गरिदिनु त म मर्नुभन्दा अगाडि यिनीहरू चाहिँ मरेको चाहन्छु भन्ने हाम्रो मनमा आउँथ्यो। अनि एकजना मान्छेले चाहिँ के भनेको थियो भनेदेखि तिमीहरूले मलाई अलिक दुःख दिएर पक्र 3 दिनपछि म आएर ठिक पार्छु तिमीहरूलाई भनेर पनि के गर्न सक्छ, भन्न सक्छ। तर प्रभु येशूले त्यसो भन्नु भएन। उहाँले के भन्नुभयो, प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले के गर्दैछन् जान्दैनन्। मान्छेले थाहा नपाएर हो के, हैन? गलत काम गर्ने, दुःख दिने, एकदमै अर्काको कुभलो चाहने चाहिँ किन भनेदेखि उनीहरूलाई थाहै छैन त्यो गर्नु कति खराब हो भन्ने कुरा। अनि त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई चाहिँ के दिएको छ भनेदेखि परमेश्वरले क्षमा दिने, बदला लिने काम उहाँले हामीलाई सर्टिफिकेट दिनुभएको छैन। यदि तपाईँ र म विश्वासी हो भनेदेखि हाम्रो बदला लिने कुनै अधिकार छैन। यहाँ के लेखेको छ, कहिल्यै बदला नलियो, एक दुईचोटि बाहेक बदला नलियो भनेर उहाँले भनेको छैन। एकदमै रिस उठ्यो भने चाहिँ लियो, नत्र सम्भव भएसम्म बदला नलियो भनेको पनि छैन। के भनेको छ, कहिले, नेभर एभर, होइन, बदला लिने काम तिमीहरूको हुँदै होइन, बदला। अनि त्यो भन्दाखेरि हाम्रो मनमा के आउँछ, प्रभु उसले मलाई कस्तो दुःख दिइरहेको छ, कहाँ बदला नलिएर हुन्छ त भन्ने हाम्रो मनमा आउँछ। एक दुईजनाले दिएको पनि हुन्छ, फेरि म त लिन्छु प्रभु, त्यसपछि पश्चाताप गर्छु अनि ठिक हुन्छ भन्ने हाम्रो मनमा के आउन सक्छ। तर म के भन्छु भनेदेखि तपाईँहरूलाई, परमेश्वरले हामीलाई बदला नलिऊ भन्नुको मतलब म पनि बदला लिन तिमीलाई त्यत्तिकै छोडिदिन्छु भन्नुभएको होइन। उहाँले के भन्नुभएको छ, बदला लिने काम मेरो हो। परमेश्वरले चाहिँ के भन्नुभयो, यदि हामीले आफैले बदला लिएनौँ भने परमेश्वरले हाम्रो खातिर बदला लिनुहुन्छ। परमेश्वरले हिसाब सधैँ डेबिट र क्रेडिट सधैँ मिलाउनुहुन्छ क्या। तपाईँले बजेट बनाउँदाखेरि होइन, कति खर्च गर्ने, कति नगर्ने, कति आम्दानी, लास्टमा मिल्नै पर्छ नि दुवैतिर। परमेश्वर पनि हिसाब गर्ने एकदम च्याम्पियन हुनुहुन्छ। यदि तपाईँलाई कसैले अन्याय गरेको गरेछ र तपाईँले सहनुभएको सहनुभएछ भनेदेखि तपाईँले प्रभुलाई धन्यवाद दिँदै सहनुहोस्। एक दिन परमेश्वरले तपाईँकै आँखाको सामुन्ने त्यो मान्छेलाई के गरिदिनु हुनेछ, त्यो मान्छेले सजाय पाएको तपाईँले देख्नुहुनेछ। थुप्रै थुप्रै मानिसहरू होइन, मैले 45 वर्ष भएँ होइन, हेर्दा 25 वर्ष देखेँ जस्तो देखेँ भने थुप्रै मान्छेहरू चाहिँ के छ, पहिला सुरुमा एकदमै अन्याय गर्नेहरू, अत्याचार गर्ने, कस्तो दुष्ट मान्छे जस्तो लाग्छ कि कतिजना मान्छेहरू, ओहो यिनीहरू त अब जसको शक्ति उसकै भक्ति भन्दाखेरि, तर पछि बिस्तारै हेर्दै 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 जाँदाखेरि उनीहरूले दुःख पाएको, उनीहरूलाई परमेश्वरले दण्ड दिएको चाहिँ मैले देखेको छु होइन। मैले तपाईँहरूलाई यहाँ आज एकदमै गम्भीरता साथ, एकदमै सिरियस साथ म के भन्न चाहन्छु भनेदेखि, यदि कुनै मानिसले तपाईँलाई अन्याय गरिराखेको छ, अत्याचार गरिरहेको छ, दुःख दिइरहेको छ भनेदेखि तपाईँले एकदमै प्रभुलाई धन्यवाद दिएर प्रभु म सहन्छु, उसलाई क्षमा दिन्छु भन्नुभयो भनेदेखि तपाईँ त्यो मान्छेलाई के छ, आफूले बदला नलिए पनि परमेश्वरले बदला लिएको चाहिँ देख्नुहुनेछ। यो चाहिँ 100मा 100% ग्यारेन्टी छ। परमेश्वरको वचनले जे भनेको छ त्यो चाहिँ पुरा हुन्छ। बदला लिने काम मेरो हो। तर परमेश्वरले बदला लिँदा लिँदै, लिन्छु भन्दा भन्दै तपाईँ आफैले लिनु खोज्नुभयो भनेदेखि तपाईँले ल भइहाल्यो नि त तिमीले भनेन, तपाईँ दोषी ठहरिनु हुनेछ। किनभने तपाईँले के गर्नुभयो, आज्ञा तोड्नुभयो। परमेश्वरले नगर भनेको काम चाहिँ तपाईँले गर्नुभयो। व्यभिचार गर्नु मात्रै पाप होइन, बदला लिनु पनि पाप हो। हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ कतिपल्ट हामी व्यभिचार, ओहो कस्तो व्यभिचारी मान्छे रहेछ भनेर भन्छौँ होइन, अनि बदला लिएको चाहिँ अँ ठिकै हो, यस्तो जसले पनि गर्छ भन्छ। यदि तपाईँ प्रभु येशू ख्रीष्टमा साँचो मनले विश्वास गर्नुभएको मान्छे हो भनेदेखि र तपाईँ बदला लिनुहुन्छ भनेदेखि तपाईँमा र व्यभिचारीमा केही पनि फरक छैन। बदला लिने मान्छे, बदला लिनु के हो, पाप हो। मुला चोरे पनि चोर, घोडा चोरे पनि चोर भन्ने हाम्रो त छ नि होइन। मैले एक सुका मात्रै चोरेको हो भन्दाखेरि जति चोर होस् न चोरै हो होइन। एउटा चक्लेट चोरे पनि चोर हो, 1000 रुपियाँ चोरे पनि चोर हो। तपाईँले बदला लिनुभयो भनेदेखि के छ, परमेश्वरले नगर भनेको काम तपाईँले के गर्नु, कहिल्यै नगर भनेर भन्नुभएको छ उहाँले। मेरो हो प्रभु तपाईँको काम म गरिदिउँ भनेर तपाईँ होइन तिमीले गर्नु पर्दैन मै गर्छु भन्नुहुन्छ उहाँले होइन। त्यसकारण तपाईँ र मैले बदला लिनु पर्दैन। त्यो काम परमेश्वरले के भन्नुभएको छ, उसँग मेरो छुट्टै हिसाब। किनभने जसरी परमेश्वरले हामीलाई बनाउनु भयो, हाम्रो जन्म हुन्छ, हाम्रो जीवन जिउँछौँ, हामी मर्छौँ एक दिन। 50-60 वर्षमा हामी कोही पनि हुँदैन यो संसारमा होइन। अनि बच्चाहरू त होला, तर त्यसपछि हामी हिसाब दिनुपर्छ परमेश्वरसँग। अनि मैले तिमीलाई त्यो नगर भने तिमीले हिसाब किन लिएको भन्दाखेरि, प्रभु मेरो त बानी नै त्यसो छ। नेपालमा हुँदाखेरि के हुन्छ भनेदेखि पुलिसहरू त्यति बलियो हुँदैन कि नेपालमा। हस्पिटलमा डक्टरले अपरेसन गर्ने बिगारी डक्टरले पिट्छ मान्छेहरूले।
कानुन अपने हाथ में लिएंगे भन्छ नि हैन हिन्दीमा। भनेको चाहिँ के छ, पुलिसले त्यति राम्रोसँग गरे, उसले पुलिसले त पैसा खाएर छोडिदिन्छ, मै ठोक्छु भन्छ नि। यदि नेपालमा कुनै गाडी ड्राइभरले ड्वाङ्ग मान्छेले हिर्कायो भने ऊ भागेर पुलिस स्टेसनमा जानुपर्छ, नत्र उसलाई त्यहाँको वरिपरिको मान्छेले पिटेर उसको गाडी जलाइदिन्छ हैन। तर यहाँ चाहिँ अमेरिकामा त्यसो गर्छ? गर्दैन नि। अमेरिकामा के गर्छ, तपाईँले जतिसुकै नराम्रो गरे पनि तपाईँ भाग्नु पर्दैन, पुलिस आउँछ, त्यसपछि पुलिसले चाहिँ ठिक गर्छ भन्ने मान्छे यहाँको मान्छेहरूको मनमा छ, त्यसकारण भाग्नु पर्दैन। यहाँको मान्छेले ड्वाङ्ग हिर्काउन उसलाई पिट्न पनि पिट्दैन, यदि कसैले पिट्यो भने उसलाई थप सजाय हुन्छ, भाग्यो भने थप सजाय हुन्छ। किनभनेदेखि किन त्यो हुन्छ, यहाँ पुलिस छ नि त, तिमीले उसले तिमीलाई पिटे पनि तिमीले नपिट, उसको हामी छुट्टै हिसाब गर्छु, उसलाई पुलिस लगेर अदालत लगेर केही गर्नुपर्ने गर्छु भनेर भन्छ। यहाँ श्रीमतीलाई पनि पिट्न पाउँदैन, कतिजनाले पिटिरहेको हुन्छ भनेदेखि थाहा पाउनुहोस् होइन। यदि केही गरेर यहाँको पुलिसले थाहा पायो भने तपाईँले झ्यालखानमा लान्छ। पास्टरलाई नभन्नुहोस्, यदि पास्टरले थाहा पायो भनेदेखि पास्टरले चाहिँ के छ, has a duty to tell the police. त्यस कारणले गर्दाखेरि कतिपटक अब हामी अहिलेसम्म त कानुनमा गएको छैन होइन, अनि तपाईँले गरिराख्नु भएको छ भनेदेखि त्यो ठुलो क्राइम हो, सानो सानो क्राइम होइन। यो अमेरिकामा श्रीमती पिट्नेहरूलाई चाहिँ चोरलाई भन्दा पनि खत्तम ठुलो सजाय दिन्छ। चोर बरु राम्रो सद्दी देख्छ, आफ्नो श्रीमती पिट्नेहरू चाहिँ एकदम खराब देख्छ। त्यसकारण अहिले म तपाईँलाई के भन्छु भनेदेखि तपाईँको त्यो बानी छ भनेदेखि चाहिँ तपाईँले कृपया तुरन्तै रोक्नुहोस्। कुन दिन तपाईँ रिपोर्टमा पर्छ पर्छ, झ्यालखान जानुहुन्छ तपाईँ। त्यो भएकोले गर्दाखेरि नगर्नुहोस्। अझ क्रिस्चियनले त गर्नै हुँदैन, यो त नन क्रिस्चियन सबैको लागि हो यो देशको नियम होइन। त्यो भएकोले गर्दाखेरि यहाँ अब मुख्य कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले बदला लिन्छु भन्दा भन्दै हामीले आफैले कानुन हातमा लिन मिल्दैन होइन। अन्याय छ भनेदेखि परमेश्वरले त पिर नगर, हिसाब म मिलाउँछु भनेर उहाँले भन्नुभएको छ। अनि एउटा उदाहरण चाहिँ हामी कसरी यो बदला लिँदाखेरि के हुन्छ भनेदेखि बदला लिएर कहिले पनि समस्या समाधान हुँदैन। तपाईँले एक थप्पड हिर्कायो, उसले पनि एक दुई थप्पड हिर्काउँछ। मैले एक थप्पड हिर्कायो, तिमीले किन दुई थप्पड हिर्काएको, म चार थप्पड भन्छु होइन। तिमीले चार थप्पड हिर्कायो नि, ल म 8 थप्पड, अनि 16 थप्पड, अनि 32, अनि 64 हुँदै हुँदै के हुन्छ, हाम्रो जीवन खतम हुन्छ। अहिले भर्खरैको एउटा घटना म के भन्न चाहन्छु भनेदेखि अमेरिका र इराकको झन्डै फाइट भएको थियो, याद छ तपाईँलाई होइन? यो नयाँ सालसँगै युनिटीको कुरा गर्दा गर्दै झन्डै वर्ल्ड वार 3 हुन लागेको थियो त्यहाँनिर। इरानमा थुप्रै त्यसो ग्रुपहरू छ जसले अमेरिकालाई एकदमै मन पराउँदैन, इजरायललाई मन पराउँदैन। अनि यो सोलेमानी भन्ने व्यक्तिले के गर्नु खोजेको थियो, थुप्रै थुप्रै अमेरिकनहरूलाई पनि मारिदिएको छ, उनीहरूले विभिन्न त्योसँग सम्बन्धित छ। अनि अमेरिकाले चाहिँ के विचार गरिरहेछ, यसलाई मार्नुपर्छ भनेर टार्गेट गरिरहेको थियो। र उसलाई चाहिँ के छ, यो वर्षको सुरुवातमै होला होइन, कुन डेट त बिर्सेँ मैले, अमेरिकाले के गरिदियो, सोलेमानीलाई मारिदियो 5-6 जना मान्छेलाई। त्यसपछि के भयो, बदला लिने होइन, इरानहरूको मनमा हामी बदला लिन्छौँ भनेर भन्दाखेरि उसको लासलाई त्यो फ्युनरल गर्नेमा र्याली गर्दाखेरि 50 जना मान्छे मऱ्यो। अमेरिकाले चाहिँ के छ, खालि 4-5 जना मान्छे मारेको थियो, तर त्यसको र्यालीमा 50 जना मान्छे मऱ्यो। त्यसले पनि भएन, हामी बदला लिन्छौँ लिन्छौँ भन्ने रकेट फायर गर्यो होइन। तर उनीहरूले रकेट फायर गर्दाखेरि के थाहा थियो भनेदेखि हामीले बदला लिन्छौँ भने पनि यिनीहरूसँग बदला लियो भने यिनीहरूले फेरि गर्छ भन्ने उनीहरूलाई थाहा थियो। अलिकति बुद्धिमान भयो इरान चाहिँ, तर उनीहरूको रिस नदेखेको कारणले गर्दा उनीहरूले रकेट फायर गर्दा गर्दा अमेरिकाले त हिर्काएन, तर एउटा प्लेनलाई हिर्काएर के गर्यो, कतिजना मान्छे मारिदियो, कति मान्छे मऱ्यो, 176 जना मान्छे प्लेनको सबै मान्छेहरू मऱ्यो। अनि यदि केही गरेर उनीहरूले त्यो अमेरिकालाई पनि अझ अर्को आक्रमण गरेको भएदेखि त्यहाँ थुप्रै अरू मान्छेहरू पनि के हुन्थ्यो, मर्थ्यो। अनि इरानमा चाहिँ ट्रम्पले पनि त्यो इरानको मान्छेले एकअर्काको बदला लिनु हुँदैन भनेर बुद्धि पुर्याएको कारणले गर्दाखेरि अहिलेसम्म के छ, इरानमा पनि सुरक्षित छ। अमेरिकाले पनि भन्यो हामी गर्दैनौँ भनेर भन्यो नि, त्यो चाहिँ धेरै ठुलो असल कुरा हो कि त्यहाँनिर रोक्यो, बदला लिने काम भएन। यदि बदला लिने काम भएको भएदेखि तपाईँले सिरिया देश हेर्नुहोस्, सिरिया देशमा चाहिँ उनीहरूको एकदमै ठुलो ठुलो सहरहरू सबै ध्वस्त भएको छ अहिले। किन भयो? एक अर्कासँग बदला लिँदा लिँदा लिँदै सिरिया देश ध्वस्त भयो। युट्युबमा सिरिया कस्तो छ भनेर अहिले हेर्नुभयो भनेदेखि संसारभरि उनी सिरियाको रेफ्युजीहरू चाहिँ के गर्नु परेको छ, यताउता छरिनु परेको छ। किन भन्दाखेरि हामी ठुल्ठुलो कुरा होइन, सानो सानो कुरामा झगडा गर्दाखेरि उनीहरूको आफ्नै सरकारको विरुद्ध गर्दा गर्दै यो सरकार र त्यो आतङ्ककारीहरू भनौँ, हाम्रो माओवादी समस्या जस्तै उनीहरूको समस्या भयो भनौँ होइन, त्यो गर्दा गर्दै उनीहरूले आफ्नो देश के गर्यो, ध्वस्त गर्यो। जब हामी बदला लिन्छौँ भनेदेखि एकचोटि सुरु भएपछि हामी के कहाँ जान्छौँ, ओह्रालो गएको गई, दुई सुरुमा त सानो कुरामा बदला लिएको, पछि झन् ठुलो झन् ठुलो झन् ठुलो हुँदै यो क्रममा परिवार ध्वस्त भएकोहरू छ, समाज ध्वस्त भएको छ, देश ध्वस्त भएको छ। यदि केयरफुल भएन भने संसार ध्वस्त हुन सक्छ होइन। अहिले थुप्रै मानिसहरू त्यो पनि के गरिरहेछ, चिन्ता गरिरहेछ। तेस्रो विश्वयुद्ध भयो भने करोडौँ मान्छेहरू मर्छ। दोस्रो विश्वयुद्ध हुँदाखेरि, पहिलो विश्वयुद्ध हुँदाखेरि तपाईँले हेर्नुहोस् त्यहाँनिर कति मान्छेहरूको विध्वंस भएको छ। त्यो सबै किन भन्दाखेरि सुरुमा दुईजना मान्छे झगडा गरेर हो कि, एकजनाले उसलाई सपोर्ट गर्छ, अर्कोले उसलाई सपोर्ट गर्छ, रिस उठ्छ, उसले उसकोलाई पिट्छ, उसले पिट्छ, हुँदा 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 के हुन्छ, संसारमा एकदमै विनाशकारी कुराहरू भइरहेछ। त्यो नहोस् भनेर प्रभु येशूले के भन्नुभयो, बदला नल्याऊ। जसले बदला लिँदैन नि त्यहाँ कहिले पनि त्यस विध्वंस हुँदै हुँदैन। जहाँ सहने मान्छे हुन्छ नि त्यहाँ अशान्ति कहिले पनि हुँदै हुँदैन। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँ के गर्नुभयो, म धर्मीलाई होइन पापीहरूलाई बचाउन आएँ उहाँले भन्नुभयो। म पापीलाई मार्न होइन पापीहरूको निम्ति मर्न आएँ भनेर उहाँ क्रुसमा मर्नुभयो। हामी हाम्रो निम्ति मर्नुहुने परमेश्वरको सेवा गर्छौँ, तर हामी आफै हाम्रो प्रभु त मरिदिनु भयो भने हामी चाहिँ अरूलाई मार्न खोज्न हुन्छ र? हाम्रो प्रभुले त आफैलाई दिनुभयो भने हामी चाहिँ के झगडा गरेर अरूलाई हराउन खोजेर हुन्छ र? हुँदैन नि। त्यस कारणले गर्दाखेरि आज हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि संसारमा झगडा गर्न एकदमै सजिलो छ, बदला लिन एकदमै सजिलो छ, सबैले गरिराखेको छ। तर प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई बदला लिने अधिकार छैन। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई के छ, दुष्टको बदला दुष्टै गर्ने अधिकार छैन। जब तपाईँ गर्नुहुन्छ भने त्यति नै खेर तपाईँले के गर्नुहुन्छ, पाप गर्नुहुन्छ। त्यति नै खेर एउटा व्यभिचार गरेको जस्तै हो, त्यतिखेर चोरेको जस्तै हो, त्यति नै खेर ढाँटेको जस्तै हो। त्यस कारणले गर्दाखेरि यहाँ पावलले चाहिँ के छ भनेदेखि हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु भनेको धर्मकर्म गरेर एकदमै धर्म कमाउन खोजेको होइन। तपाईँ र म स्वर्ग जानलाई, अनन्त जीवन पाउनलाई कुनै पनि धर्मकर्मको आवश्यकता छैन। त्यो सबै प्रभु येशू ख्रीष्टले गरिसक्नुभयो। अब प्रभु येशू ख्रीष्टले सबै गरिसक्नु भएको कारणले गर्दा तपाईँ स्वतन्त्र हुनुहुन्छ। के खाने, के नखाने, कहाँ जाने, कहाँ नजाने, यो सबै समस्या समाधान भएको छ। अबको समस्या भनेको सम्बन्धहरू हो। प्रभु येशू ख्रीष्टले तपाईँलाई तपाईँको पापबाट मात्र क्षमा होइन, तपाईँको पापको क्षमाको कारणले चाहिँ भोलि पर्सि स्वर्गमा जाँदाखेरि जान पाउने छ भने अहिलेको सम्बन्धहरू पनि उहाँले के गर्न चाहनुहुन्छ, समाधान गर्न चाहनुहुन्छ। अहिलेको सम्बन्धहरू पनि उहाँले शान्ति ल्याउन चाहनुहुन्छ। अनि त्यसको निम्ति उहाँले भन्नुभएको कुरा के छ, खराबीको बदला खराबी नगर, बदला नल्याऊ, आफूलाई भन्दा अरूलाई बढ्ता आदर गर, सह, हुन सक्छ भने सबैसँग शान्तिमा रहो। उहाँले भन्नुभएको कुरा चाहिँ त्यो हो। त्यसकारण आज हामीहरू सबैले अरू मान्छेलाई यो मान्छेले यस्तो गर्छ, त्यो मान्छे त्यसो गर्छ भने अरूलाई हेर्दैन, आफैलाई सोधौँ। प्रभु येशू ख्रीष्टले त्यसो भन्नुभएको छ भने मैले चाहिँ कतिको यो पालन गरिराखेको छु, म चाहिँ कस्तो छु, उहाँको आज्ञामा उहाँले यो आज्ञा दिएर जानुभएको छ, उहाँले चाहिँ यस्तो भन्नुभएको रहेछ, सह भन्नुभएको रहेछ, उहाँले चाहिँ के छ, अब शत्रुहरूलाई उहाँले अझ लास्ट पदमा हेर्ने हो भने के लेखेको छ भनेदेखि, समय धेरै गरेर नपढौँ कि भने त्यो पनि पढ्नुपर्ने भयो होइन। यहाँ यसरी लेखेको छ 19 देखि पछि, प्रिय हो आफैले कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदियो, किनभने लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु हामीले गर्ने चाहिँ के हो, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, शत्रु भोकाएको छ भने खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। एकदमै गाह्रो कुरा, मुख त हेर्न मन लाग्दैन, कसरी खुवाउने। तर तपाईँ विश्वासी भन्नुहुन्छ भनेदेखि प्रभुको आज्ञा हो। तपाईँ प्रभु येशू ख्रीष्टले पनि गर्नुभयो। तपाईँ र म प्रभु येशू ख्रीष्टको शत्रु थियौँ, याद गर्नुहोस्। हामीले प्रभु येशू ख्रीष्टलाई खोजेको होइन, उहाँले हामीलाई, हामी भोको हुँदाखेरि खुवाउनु भयो, हामी शत्रु हुँदाखेरि, हामी तिर्खाउँदाखेरि उहाँले पिउन दिनुभयो।
उहाँले त्यो काम हाम्रो जीवनमा गरिसक्नु भएको छ। त्यसकारण उहाँले गर्नु भएपछि उहाँले हामीलाई आज्ञा पनि दिनुभएको छ। अनि त्यो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रा थुपार्नेछौ। उसलाई तपाईँलाई गाह्रो भयो, उसलाई झन् बढ्ता गाह्रो हुन्छ। ओहो मैले उसलाई यस्तो गरेँ, उसले यस्तो गर्यो, अब के गर्ने ल भने उसलाई छटपट हुन्छ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। बदला लिने मान्छेहरू चाहिँ खराबीबाट पराजित हुँदै जान्छ। तपाईँले जति बदला लिनुहुन्छ तपाईँ त्यति हार्दै जानुहुन्छ, त्यति नोक्सानी भोग्दै जानुहुन्छ र एक दिन तपाईँको संसार उजाडिन पनि सक्छ। तर तपाईँले क्षमा गर्नुहुन्छ, आफ्नो शत्रुलाई पनि खुवाउनुहुन्छ, पियाउनुहुन्छ, उनीहरूलाई अनुग्रहको कुराहरू गर्नुहुन्छ भनेदेखि के छ, तपाईँले खराबीलाई जित्नुहुन्छ। खराबीको तपाईँमा कुनै असर हुँदैन। अरू मान्छेले गलत काम गर्दाखेरि तपाईँलाई कुनै पनि चित्त दुख्दैन, तपाईँ त्योभन्दा तपाईँ के भन्छ माथि उठ्नुहुन्छ। You will rise above भनेर भन्छ नि। परमेश्वरले, प्रभु येशू ख्रीष्टले हामीलाई यो संसारमा उहाँमा विश्वास गरेर हामीले गरेको चाहनु भने चाहिँ हामी चाहिँ के छ, खराबीबाट पराजित हुने होइन, एकअर्का झगडा गर्दा गर्दै नाश हुने होइन, तर हामी माथि उठेर परमेश्वरको महिमा गरेर प्रभु येशू ख्रीष्ट जस्तै हुनको निम्ति चाहिँ के छ, उहाँले हामीलाई बोलाउनु भएको। त्यसकारण यो भएकोले गर्दाखेरि परमेश्वरको वचनले यो भन्छ, हामीलाई चाहिँ यो गरे पनि हुन्छ नगरे पनि हुन्छ नि, यो चाहिँ हामीले गर्नु नै पर्ने कुरा हो। यो चाहिँ अप्सन होइन। परमेश्वरमा हामी यदि आफूलाई विश्वासी सम्झन्छौँ, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको मान्छे सम्झन्छौँ भनेदेखि तपाईँले कति धर्मकर्म गर्नुभयो, प्रभुले त के भन्छ, तिमीहरूको धर्मकर्म त एकदमै के छ, थाङ्ने कपडा भन्दा राम्रो छैन होइन, मेरो धर्मकर्म तिमीहरूलाई दिन्छु। प्रभु येशू ख्रीष्टको धार्मिकता हामीले पाउनेछौँ। तर के हो, उहाँमा विश्वास गरेर हामी परिवर्तन भएको, हामी एकअर्कासँगको व्यवहारमा परिवर्तन भएको उहाँ चाहनुहुन्छ। यदि हामी व्यवहारमा परिवर्तन भएको छैनौँ भनेदेखि म विश्वासी, म यो, म त्यो भनेर भन्नुको केही पनि फाइदा हुँदैन।